नमस्कार, mynepal.com को युट्युब च्यानल मार्फत सञ्चालन भइँदै आइरहेको कार्यक्रम विषेश हेर्दै बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोताबिनमा म कार्यक्रम प्रस्तोता मनोज डीसीको तर्फबाट हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकबिन, प्रत्येक हप्ताको आइतबार कार्यक्रम विषेश लिएर तपाईँहरूको मोबाइल सेटमा आउने गर्छु र कार्यक्रम विशेषमा हामी विशेष व्यक्तित्वका साथ विशेष अन्तरङ्ग कुराकानी गर्छौँ। उहाँसँग भएको प्रतिभालाई तपाईँहरूसँग राख्ने प्रयास गर्छौँ र कार्यक्रम विशेषमा आजको कार्यक्रम विशेषमा म विशिष्ट व्यक्तिको साथ उपस्थित भइसकेको छु। मलेसियाको अथवा प्रवासी जीवनमा आफ्नो दुःख कष्टका साथ भए पनि नेपाली साङ्गीतिक दुनियाँलाई आफ्नो हस्तीमा बनाउन सफल, आफ्नो हत्केलामा राख्न सफल हुनुहुने र साङ्गीतिक क्षेत्रलाई प्रवासमा भएर पनि एउटा आफ्नो उचाइलाई अगाडि बढाउनु हुने र साङ्गीतिक क्षेत्रलाई पनि एउटा सम्मान दिनुहुने एउटा गायक नभए उदयमान गायक पनि हुनुहुन्छ। उहाँका धेरै धेरै लोकगीतका एल्बमहरू पनि बजारमा तपाईँले हामीले देख्न पाउँछौँ र आज त्यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ, तेजु पुरी गायक तेजु पुरी हुनुहुन्छ, लोकदोहोरी गायक तेजु पुरी हुनुहुन्छ आज मेरो साथमा। उहाँसँग विशेष अन्तर्गत कुराकानी गर्छौँ। सबैभन्दा पहिला कार्यक्रम विशेषमा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम विशेषमा स्वागत गर्न चाहन्छु गायक तेजु पुरीलाई। स्वागत छ सर तपाईँलाई।
नमस्कार, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
के कसरी बिताइरहनु भएको छ आजभोलिका दिनहरू?
अब मलेसियाको ठाउँमा अब यस्तै हो, अब दुःख कष्ट पनि अब चाहिँ सबलाई थाहा भएकै हुन्छ होइन। एकदमै कष्टै छ मलेसियामा भन्नुपर्छ। अब धेरै अब मलेसियामा घटनाहरू पनि सुनिरहेको हुन्छ र पनि त्यस्तो सुनि सुनि पनि अब चाहिँ अब आफ्नो जीवनलाई आफ्नो निरन्तर एउटा बाटोमा चाहिँ लिएर हिँडिरहेको छु भन्न चाहन्छु।
एकदमै प्रवासी जीवन कष्टकर हुन्छ, प्रवास साँच्चीकै नर्क हुन्छ हो, प्रवास स्वर्ग होइन आदरणीय दर्शकबिन। तर पनि प्रवासमा रहेर पनि नेपाली साङ्गीतिक दुनियाँलाई उच्च स्थानमा लैजानु सबभन्दा महत्त्वपूर्ण र गाह्रो कुरा पनि हो। कसरी चलिरहेको छ आज साङ्गीतिक दुनियाँका यात्राहरू कसरी चलिरहेका छन् सरहरू?
चल्न त अब राम्रै चलेको छ, तर पहिलाभन्दा यतिकन चाहिँ अलिकति डाउन भइरहेको छु होइन, हल्का मेसेज भइरहेको छ डाउन भयो जस्तो। अब मेन चाहिँ अब समस्या के भन्दाखेरि चाहिँ यतिकन मिडियाको कमीले गर्दाखेरि म हल्का चाहिँ डाउन भएको छु।
जे होस्, तपाईँका दुई तिनवटा एल्बमहरू बजारमा मैले सुन्न पाएको छु, बाँकी कति निस्किएको छ त मलाई थाहा छैन। तर पनि हामीले जहाँसम्म लाग्छ तपाईँको प्रतिभा लुक्ने छैन र भोलिका दिनहरूमा पनि तपाईँले त्यो प्रतिभालाई अब आफ्नो हातमा पार्नुहोला र अगाडि लैजानुहोला, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँलाई पनि।
हजुर, धेरै गीत त मैले निकालेको छुइनँ बजारमा। भर्खर मैले चाहिँ दुईवटा गीत चाहिँ निकालेको छु। कुनै गीतमा पनि म लय पनि गरिरहेको छु, कुनै गीतमा चाहिँ शब्द पनि गरिरहेको छु। र अहिले चाहिँ मैले विशेष दुईवटा चाहिँ गीत निकालिसकेको छु बजारमा।
दुईटा गीत आफ्नै स्वरमा आफैले गाउनुभएको छ है?
हजुर, दुईवटा गीतमा मैले आफू स्वर दिएको छु र एउटा फर्स्ट एल्बममा चाहिँ यतिखेर मैले उहाँलाई पनि सम्झिन पाएँ, कमला विकको लयमा अनि चाहिँ सागर सरको शब्दमा रहेको थियो र तेजुपुरी मै आफै र मुना थापा मगरले चाहिँ स्वर दिनुभएको छ। अन्त्य नाता जोडेपछि भन्ने सानो गीत चाहिँ एउटा बजारमा आइसकेको छ।
हजुर,
त्यसपछि दोस्रो चाहिँ एउटा वनको फुल गुलाबजी बसायो भने चाहिँ म आफै शब्द कोरेको र लय आफै गरेको मैले बजारमा ल्याइसकेको छु।
एकदमै तपाईँका गीतहरू पनि बजारमा आइसकेका छन् र कतिको सहज छ प्रवासी जीवनमा एउटा कष्टकर जिन्दगी जिइरहेको अवस्थामा, एउटा दुःख कष्टको जिन्दगी जिइरहेको अवस्थामा आफ्नो आफ्नो ड्युटीको टाइमलाई म्यानेज गर्दै, समयलाई, फुर्सदको समयलाई म्यानेज गर्दै त्यो साङ्गीतिक दुनियाँलाई अगाडि बढाउन कतिको सहज छ तपाईँको अर्थमा, कतिको अनुभव, तपाईँको अनुभवमा कतिको सहज छ अथवा असहज छ?
यस्तो छ, सस्तो भन्दा पनि अब एकदमै कष्टै छ भन्नुपर्छ होइन। त अब समय नै हुँदैन, अब त्यही पनि चाहिँ आफ्नो समय बचेको समयलाई चाहिँ सदुपयोग गरेर अगाडि चाहिँ बढिरहेको छु भन्न चाहन्छु।
जे होस्, कष्टकर जीवनका बावजुद पनि समय मिलाएर आफ्नो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ।
हजुर,
अब दुई तिनवटा एल्बम त तपाईँको बजारमा आइसकेको छ, हामीले पनि सुन्न पाउँछौँ होइन। फुलको गुलाब, फुल के भन्नुभयो,
वनको फुल गुलाबजी बसायो भन्ने गीत हो।
वनको फुल गुलाब चाहिँ बसायो। पक्कै पनि निकै मिठा शब्दहरू कोर्नुहुन्छ होइन, सङ्गीत पनि त्यत्तिकै गर्नुहुन्छ।
त्यस्तो त्यति मिठो शब्द त कोर्न त नसक्ला होइन, तर त्यही पनि चाहिँ आफ्नो बुझेको र सिकेको अनुसारले त्यहाँसम्म चाहिँ मैले गर्न सकेको छु, त्यही भन्न चाहन्छु।
अब तपाईँको एल्बम दुई तिनवटा बाहिर आइसकेपछि अब के छ, नयाँ एल्बम केही निकाल्ने तयारीमा हुनुहुन्छ अथवा के कस्तो छ योजना चाहिँ, भावी योजनाहरू?
निकाल्ने योजनाहरू छ चाहिँ अब केही समयपछि निकाल्ने केही एल्बमहरू ल्याउँला भन्ने चाहिँ अब एउटा गीत चाहिँ रेडी भइसकेको छ, केही समयपछि अब रेकर्डिङ गराउने छु मैले।
पक्कै पनि तपाईँका ती आवाजमा रहेका मिठा गीतहरू हामीले सुन्न पाऊँ। बजारमा आदरणीय दर्शकवृन्द हेरिरहनु भएको छ, उहाँहरूले पनि सुन्नुहुनेछ र माया गरिदिनुहुन्छ। तेजुपुरी गायक तेजुपुरीलाई तपाईँहरूले पनि चिनिसक्नु भएको छ होला। यदि चिन्नु भएको छैन भने पनि आजका दिनदेखि तपाईँले चिनिदिनु होला, माया गरिदिनु होला। नेपाली कलाकार संस्कृतिलाई बचाइराख्ने हस्तीहरू, नेपाली कलाकारलाई माया गरिदिनु होला, किनकि तपाईँहरूको माया पाएपछि नेपाली कलाकारको ऊर्जा थपिन्छ र नयाँ नयाँ गीत एल्बमहरू, उहाँका स्वरहरू र उहाँको प्रतिभामा पनि वृद्धि हुँदै जान्छ। आदरणीय दर्शकवृन्द, आज हामी विशेष व्यक्तित्व तेजुपुरीसँग, गायक तेजुपुरीसँग विशेष अन्तर्गत कुराकानी गरिरहेका छौँ। उहाँसँग उहाँको आवाजमा केही गीत पनि सुन्नेछौँ। सबभन्दा पहिला म तपाईँलाई ढिला नगरिकन उहाँको एउटा आवाजमा उहाँको आफ्नै गीत सुनाउन आउँछु। आफ्नो तपाईँले निकाल्नु भएको एउटा गीत हाम्रो दर्शकको लागि गाइदिनुहोस् है।
हजुर बिल्कुल। जे जस्तो जानेको छु होइन, आफ्नै गीतको चाहिँ हल्का केही मिस्टेक भए पनि हजुरले पक्कै पनि सुधार गरिदिनु होला पनि भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि।
हजुर। हे गाउँले छौ सहर झरेकी, हेर्दा राम्री छौ चट्ट परेकी, वनको फुल गुलाब झैँ बसायो, कलकलाउँदो बैसालो जवानीले, लौन लौन मेरो उठेर सयो। सहर झरेकी हेर्दा राम्री छौ चट्ट परेकी, वनको फुल गुलाब झैँ बसायो, कलकलाउँदो बैसालो जवानीले, लौन लौन मेरो उठेर सयो। कलकलाउँदो बैसालो जवानीले, लौन लौन मेरो उठेर सयो। हस् त।
आदरणीय दर्शकवृन्द, निकै मिठो स्वरका धनी हुनुहुन्छ तेजुपुरी, गायक तेजुपुरीसँग छौँ हामी। विशेष अन्तर्गत कुराकानी गरिरहेका छौँ र उहाँसँग भएको प्रतिभालाई तपाईँहरूको माझमा राख्ने प्रयास गरिरहेका छौँ। वनका फुल गुलाब झैँ बसायो, निकै मिठो शब्द छ र निकै मिठो स्वर पनि छ, तपाईँहरूले सुनिसकेका छौँ। र बजारमा तपाईँले युट्युब च्यानलमा गएर पनि वनको सायद खोज्न सक्नुहुन्छ होइन,
बागलुङ कालिका म्युजिकबाट चाहिँ सरप्राइज, बागलुङ कालिका म्युजिक सर्च गरेर उहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
वनको फुल गुलाब झैँ बसायो। तेजुपुरीलाई माया गर्नुहोला र माया गरिदिनु होला। तपाईँले हेरिरहनु भएको छ भनेपछि आदरणीय हाम्रो गायक हुनुहुन्छ, लोकदोहोरी गायक, निकै मिठो स्वरको धनी हुनुहुन्छ र थुप्रो एल्बमहरू उहाँको बजारमा आइसकेका छन् र केही आउने क्रममा छन्। हामी आज अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। पहिला पहिला स्टेज प्रोग्रामहरूमा उनी धाउनुहुन्थ्यो होइन, मैले पनि देख्न पाउँथेँ र पहिला पहिला धाइरहनुहुन्थ्यो।
हजुर।
अहिले कतिको छ स्टेज प्रोग्रामहरू गरिरहनु भएको छ अथवा कस्तो छ अहिलेको सिचुएसन? अलिकति सेलाएको हो कि अथवा अलिकति गाह्रो केही समस्या परेर त्यस्तो छ कि कस्तो छ, के गरिरहनु भएको छ?
त्यस्तो आजभोलि त्यस्तो त्यति स्टेज प्रोग्रामलाई चाहिँ त्यति आएको पनि छैन र त्यति समय पनि दिन सकेको छैन अहिले स्टेजको लागि। एकदमै अब ड्युटीको व्यस्त रहन्छ अनि चाहिँ समय दिन सकेको छैन। त्यस्तै त अब मलेसियाको समय हुँदैन, अब चाइनिजको गुलामी गरेर अब सुन्नै पर्छ, दुई गाली नखाएछन् अब आफूलाई केही बच्दैन, त्यस्तै छ।
आदरणीय दर्शकवृन्द, परदेश साँच्चै नर्क जस्तै हुन्छ। कतिपय मान्छेहरू हुने गर्छन् र कतिपय मान्छेको जिन्दगी राम्रो पनि हुन्छ परदेशमा, सहज पनि हुन्छ र कतिपय मान्छेको जिन्दगी अलिकति गाह्रो पनि हुन्छ। त्यही गाह्रोको जिन्दगीलाई पनि समायोजन गर्दै बसेको समयलाई साङ्गीतिक क्षेत्रमा आफ्नो नेपाली लोक सङ्गीतलाई माया गर्दै साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइरहन चाहन्छु नै होइन दर्शकवृन्द। यस्ता कलाकारहरू, यस्ता हस्तीहरूलाई तपाईँहरूले माया गरिदिनै पर्छ र माया गर्नुहोला र तेजुपुरीलाई, गायक तेजुपुरीलाई पनि माया गरिदिनु होला, उहाँका गीत सङ्गीतहरू सुनिदिनु होला र माया गरिदिनु भन्ने आग्रह गर्न चाहन्छु मेरो तर्फबाट पनि। तर यसै गरी हामी कार्यक्रम विशेषमा उहाँसँग केही अन्तरङ्ग कुराकानी बढाइरहनेछौँ। अब चाहिँ कति वर्ष भयो सर तपाईँ मलेसियामा कार्यरत हुनुभएको?
हजुर, समथिङ मेरो चाहिँ अब अहिले 4 वर्ष पुगेर अलिकति माथि नै आइपुग्यो भन्नुपर्छ लगभग।
समथिङ 4.5 वर्ष तपाईँ काम गरिसक्नु भएको छ मलेसियामा होइन?
हजुर बिल्कुल बिल्कुल हजुर।
4 वर्षमा त्यस्ता उतार चढावका कामहरू कतिको सहज रह्यो? परदेश सजिलो छ परदेशमा आएर काम गर्न अथवा पैसा भनिन्छ परदेशमा नेपालमा बस्ने कलाकार अथवा नेपालमा बस्ने जोसुकै हुनुहुन्छ उहाँहरू जो जो परदेशमा आउनु भएको छैन र आउने तर्कमा हुनुहुन्छ, उहाँको चाहिँ दिमागमा के छ भनेपछि परदेश भनेको पैसाको खानी हो, परदेशमा जानुपर्छ र पैसा परदेशमा गएपछि पैसा कमाइ हुन्छ भन्ने मानसिकता छ उहाँको र परदेशीमा लागिरहनु भएको छ। र हामी परदेशमा छौँ र परदेशमा हुनुहुन्छ र तपाईँको जीवनको उसलाई हेर्ने हो भने, निहाल्ने हो भने कस्तो छ परदेशी जीवन, रमाइलो अथवा असहज सहज कस्तो छ तपाईँको जीवनमा?
यस्तो छ, अब मलेसिया भन्दा बित्तिकै सबैले होइन, सबैले चाहिँ अब मलेसिया हावापानीको लागि एकदम राम्रो छ होइन, तर प्रायः जसो मान्छेहरूले चाहिँ अब मलेसियामा यस्तो छ अनि यस्तो उस्तो छ, तामिलहरूले कुट्छ यस्तो उस्तो भन्ने कुरा गर्छन्। तर वास्तविक मलेसियामा त यस्तो त हुँदैन होइन। वास्तविक अब हामी नेपालीहरू नै ले नि गरेर यस्तो हुन्छ। तर यहाँ मलेसियामा भन्छन् तर तामिलहरूले कुट्छ, मोबाइल उठ्छ, पैसा उठ्छ भन्छ, तर त्यस्तो छैन। आफ्नो बाटोमा आफ्नो बाटो खुरु खुरु हिँड्यो भने चाहिँ कसैले केही पनि गर्दैन। तर मलेसिया भनेको एकदम राम्रो छ, पैसा पनि अब राम्रो छ होइन, मलेसियामा स्यालेरी पनि राम्रो छ र त्यस्तो त्यति गाह्रो छैन, एकदम सजिलो लाग्छ मलाई त।
पक्कै पनि आदरणीय दर्शकवृन्द, हुन त कतिपय मान्छेहरूको जीवनमा अलिकति सहज पनि होला र कतिपय मान्छेहरूको अलिकति असहज पनि होला, किनकि त्यो कम्पनीको काम गर्ने कम्पनीहरूमा प्रायः नेपालीमा नेपालबाट फर्किने, नेपालबाट विदेशी नै दाजुभाइ तथा दिदीबहिनीहरू उहाँको मेन पावरले पनि ठगेर पनि आउनुहुन्छ र एउटा कम्पनीबाट अर्को कम्पनीमा लागेको पनि त्यो अनुभवहरू छन् हामीसँग होइन। त्यसपछि पनि कतिपय मान्छेहरू सही कम्पनीमा पनि आउनुभएको छ, उहाँको जिन्दगी राम्रो पनि छ होइन।
हजुर
त्यसको मतलब यसो भनौँ, तपाईँलाई अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ भएको छैन, जो सहजै जिन्दगी र मलेसियाको एउटा प्रवासी जीवन सहजै रूपमा अगाडि बढाइरहनु भएको छ, त्यही भनौँ होइन।
एकदम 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 मलाई चाहिँ एकदम ठिक लागिरहेको छ होइन। त्यस्तो केही अहिलेसम्म त्यस्तो अब यताउता भन्ने चाहिँ यस्तो मलाई त्यस्तो अहिलेसम्म त्यस्तो प्रभाव परेको छैन।
पक्कै पनि एकदमै खुसीको कुरा हो, प्रवासमा आएर पनि सहजै जिन्दगी जियाउन सक्नु र साङ्गीतिक क्षेत्रलाई पनि आफ्नो क्षेत्रमा आफ्नो हस्तीमा पार्न सक्नु र साङ्गीतिक क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउनु भनेको राम्रो कुरा हो, एकदमै सकारात्मक कुरा हो। यस्ता कलाकारहरूले तपाईँहरूले माया गरिदिनुपर्छ, तपाईँहरूले माया गर्नुपर्छ, तब मात्रै उहाँको एउटा जाँगर जोसमा ऊर्जामा बल आउँछ र नेपाली लोकसङ्गीतलाई जहिले पनि अगाडि बढाउन उहाँको पनि महत्त्वपूर्ण भूमिका रहिरहन्छ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम विशेषमा छौँ र कार्यक्रम विशेषमा तेजुपुरी गायक तेजुपुरीसँग छौँ हामी। आज विशेष अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। फेरि एउटा गीत सुन्न चाहन्छु हाम्रो गायक तेजुपुरीको स्वरमा, त्यसपछि हामी अन्य कार्यक्रमलाई अगाडि बढाउँला।
हजुर बिल्कुल बिल्कुल। मेरो चाहिँ फर्स्ट एल्बम रहेको छ, एकदम मार्बिक लगेको भिडियो पनि आइसकेको छ, तपाईँले बागलुङ कालिका म्युजिकबाट चाहिँ हेर्न सक्नुहुन्छ। अन्त्य नाता जोडेपछि सानो भन्ने गीत मैले हल्का त्यही गीतलाई चाहिँ मैले गुनगुनाउन चाहन्छु है त। छैन खुसी मन धेरै रोको छ, अझै तिमीलाई भेटाउने धोको छ, अन्तै नाता जोडेपछि सानो जिन्दगी त आँसु नै आँसु छ, तिमीले मलाई छोडेपछि सानो मन धेरै रोको छ, अझै तिमीलाई भेटाउने धोको छ, अन्तै नाता जोडेपछि सानो जिन्दगी त आँसु नै आँसु छ, तिमीले मलाई छोडेपछि सानो। हस्त।
जिन्दगी त आँसु नै आँसु छ, तिमीलाई मलाई छोडेपछि सानो। माया पिरतीका कहानीहरू पनि थुप्रा छन् आदरणीय दर्शकवृन्द। माया पिराती माया पिरती लागिसकेपछि नछोड्नु होला भन्न चाहन्छु म त, किनकि यसरी आँसु बगाइरहनु कसैलाई नपरोस्। तर एउटा गीत हो, यो वास्तविकता चाहिँ होइन, तर कसैको जीवनमा मेल खान पनि सक्छ, यसको लागि क्षमा प्रार्थी हुनुहुन्छ हाम्रो गायक पनि होइन।
हजुर बिल्कुल बिल्कुल अवश्य नै।
ल ठिकै छ, साङ्गीतिक क्षेत्रमा अगाडि बढाइरहनु होला र भोलिका दिनहरूमा तपाईँका लोक सङ्गीतका क्षेत्रहरू पनि हामी राम्रो हस्तीको रूपमा गायक तेजुपुरीलाई देख्न पाऊँ र तपाईँको स्तर पनि अगाडि बढोस् र तपाईँको गायक सङ्गीतको दुनियाँ पनि अगाडि बढोस्। अब के छ, नेपालमा परदेशको जिन्दगी अझै पनि यतै बसाइ बसाइ छ अथवा नेपालमा फर्किने सोच बनाइरहनु भएको छ? कहिलेसम्म फर्किनुहुन्छ नेपालमा?
अब अहिले त अब त्यति झ्याप्प फर्किँदैन होइन, हल्का अब घरको स्थितिले गर्दाखेरि चाहिँ अलि म समथिङ अझै एक वर्ष जति लाग्छ अझै नेपाल फर्कनलाई।
पक्कै पनि दर्शकबिन, नेपाली भूमिमा मर्नु र जिउनु र रमाउनु मजा बेग्लै हुन्छ, तर परदेशमा बस्नु पो व्यथा बेग्लै हुन्छ। हामीलाई रहर छैन परदेशमा बस्न, तर पनि रहर नभए पनि, रहरका बावजुद पनि हामी रहरलाई दबाएर जो आफ्नो बाध्यतालाई अगाडि राखेर हामी परदेशमा बसिरहेका हुन्छौँ र त्यसै बाध्यता होला तपाईँको, त्यो हामी पनि स्वीकार्छौँ। आदरणीय दर्शक पनि हेरिरहनु भएको छ, उहाँहरू पनि स्वीकार्नुहुन्छ। तर अब भोलिका दिनहरूमा नेपालमा गइसकेपछि साङ्गीतिक दुनियाँलाई नै अगाडि बढाउँछु भन्ने लाग्छ अथवा के छ तपाईँको भोलि भावी योजना?
बिल्कुल त्यो सोचाइ नि मेरो त्यही नै छ। नेपाल गएपछि अब त्यो सङ्गीत क्षेत्रलाई नै अगाडि बढाउने भन्ने चाहिँ मेरो विचार छ। किनभने अब मलेसियाबाट चाहिँ के भन्न चाहन्छु भने मलेसियाबाट किन हल्का मिडियाको कमीले गर्दाखेरि अगाडि बढ्न पाइएको छैन। पक्कै पनि म नेपाल गएपछि मिडियाहरूसँग लागेर पक्कै पनि अगाडि बढ्छु भन्ने जस्तो लाग्छ मलाई।
पक्कै पनि आदरणीय दर्शकबिन, मिडियाको कमी भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ। तर हामी भने mynepal.com को हाम्रो युनिट भने सधैँभरि नवगायक र उदयमान गायक र नव उदयमान कलाकार नक्षत्रहरूको फलोअप गरिरहनेछ। उहाँसँग भएको प्रतिभालाई तपाईँहरूसँग राख्ने र तपाईँहरूले माया गरिदिएर त्यो प्रतिभालाई, त्यो व्यक्तित्वलाई माथिसम्म पुर्याउने तपाईँहरूको महत्त्वपूर्ण हात रहन्छ। र हामी मिडियाको रूपमा विशेष काम गरिरहेका छौँ। यतिखेर नवप्रतिभावान व्यक्तित्वकोलाई फलोअप गरिरहेका छौँ। उहाँहरूको ओझेल परिरहनु भएको छ भने हामी उहाँलाई खोदलेर उहाँसँग भएको प्रतिभा तपाईँहरूको सम्मत सम्प्रेषण गर्ने प्रयास गर्दछौँ। त्यसैले गर्दा तपाईँको माया भने सबभन्दा महत्त्वपूर्ण रहन्छ। तपाईँको जजेस हो, हाम्रो यतिखेरको जजेस भनेको तपाईँहरू नै हो। नेपाली सङ्गीतमा लागिरहेका, प्रवासमा दुःख कष्ट गरेर पनि नेपाली सङ्गीत अगाडि बढिरहनुभएका हाम्रा हस्तीहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। र हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रम विशेषमा हाम्रा दर्शकबिनले हेरिरहनु भएको छ, विश्वको जुनसुकै कुनाबाट हेरिरहनु भएका दर्शक श्रोताहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु, mynepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म गायक तथा मोडल पनि गर्छु, मैले पछि भन्न पनि बिर्सेँ, र तर्फबाट एकदम आभारी छु। र तपाईँहरूले mynepal.com हेरेर बस्नुभएको छ भने यदि पक्कै पनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र त्यो तल कमेन्ट बक्समा लेख्नु होला। यदि मबाट केही कमी कमजोरी छ भने तपाईँले पक्कै पनि कमेन्टमा लेख्नु होला, म त्यसलाई अझै पनि सुधार्ने कोसिस गर्नेछु।
आदरणीय दर्शकवृन्द, हामी आज अन्तरङ्ग कुराकानी गरिरहेका थियौँ गायक तेजु पुरीसँग, लोकदोहोरी गायक तेजु पुरीसँग। र विशेष अन्तरङ्ग आजको कार्यक्रम विशेषमा उहाँसँग कार्यक्रम आज सकिन्छ। र कार्यक्रम विशेषमा आगामी एस्टिट्युटमा आगामी हप्तामा तपाईँहरूको माझमा विशेष व्यक्तित्वका साथ उपस्थित हुने बाचासहित आजको कार्यक्रम विशेषमा म कार्यक्रम विशेषको तर्फबाट म कार्यक्रम सञ्चालक मनोज डिसी पनि बिदा माग्ने अनुमति चाहन्छु। हस्त, नमस्ते, जय नेपाल। तपाईँको आजको दिन सुख।